यो चाहिँ बरुवा भन्छ यसलाई चाहिँ, यो फुल बरुवाहरू मजाले फुलेको छ यता आउँदै। भाइहरूको मावला जाने, मेरो ससुराल जाने। यतिखेर चाहिँ सुम्दे गाउँको सिराना भट्टे गाउँ भन्छ, यता गएका छौँ हामी। स्कुल सुम्दे गाउँको कक्षा कति 8 सम्म थियो, अहिले कतिसम्म थप्दैछ, 8 सम्म होला। ल हामी उता खातेसी जाँदैछौँ सुम्दे गाउँतिर। यति बेला हामी माथि तिन थुम्केबाट चाहिँ अब ओह्रालो सुम्देतर्फ झर्दैछौँ, हामी लाग्दैछौँ। यहाँ यता पनि अब यो मुन्दुमको बाटो चाहिँ छोडेर हामी यता यो के अरे पालिका गाउँपालिकाको बजेटबाट चाहिँ बनाइएका मुन्दुम पदमार्ग जोडिने बाटो मार्फत हामी चाहिँ सुम्दे गाउँतिर झर्दैछौँ यति बेला। यो चाहिँ तिन थुम्के उताबाट आएको हामी यति बेला। हामी भने यो त्यताबाट यता उँभो जान्छ साल्पा सिलिचुङ जाने बाटो यो डाँडा हुँदै उता छिर्छ भने हामी यता सुम्दे झर्दैछौँ यति बेला चाहिँ। यो चाहिँ बरुवा भन्छ यसलाई चाहिँ, यो फुल बरुवाहरू मजाले फुलेको छ यता आउँदै। यो बरुवा फुल, यो चिमलहरू चाहिँ माथि हल्का अलिअलि फुल्दैछ, अझै फुल्ने बेला बाँकी नै छ, अलिक दिन पछाडि फुल्छ अझै। मुन्दुमको जस्तै बनाइएको बाटो यो, अब मुन्दुम सोसरा नै भन्दा नि हुन्छ यसलाई पनि। यो चाहिँ पालिका बजेट, पालिकाबाट भरेर चाहिँ बनाइएको। यो चाहिँ लगभग अहिले हामी हिँड्दै गरेको ठाउँ चाहिँ भनेको दिक्तेल रूपकोट मजगढी 10 पातेका अन्तर्गत पर्ने गाविस वडा हो यो। यता चाहिँ भनेपछि तर यो चाहिँ केपिलासगढी वार्ड नम्बर 1 बाट चाहिँ बनाइएको निर्मित बाटो हो। यतापट्टि देखिने भनेको चाहिँ दिक्तेल रूपाकोट मजगढी 10 पातेका भन्छ। यता उँधो डडेली सिरुवास भन्ने ठाउँ, यता अगाडि उतापट्टि पर्ने ठाउँ चाहिँ केपिलासगढी पारिपट्टिहरू देखिने। हावा सारा चल्दैछ यति बेला, पुरा ठिलो छ दिनहरू, चिमलहरू अलिअलि फुल्दैछ, हावाको सामना गर्दै फुल्दैछ अलिअलि फुलहरू। पर कुहिरोभित्र अलिअलि हिमालहरू टिसिक टिसिक टल्किँदैछ। हामी चाहिँ यतिखेर भनेको लहरे माने डाँडामा झरेका छौँ। यताबाट ओह्रालो अझै अझै यहाँनिर पानी यहाँ पनि छैन होला कि छ पानी त्यहाँ, पानीले साह्रो पर्यो, धारा मात्रै छ। भाइहरूको मावला जाने, मेरो ससुराल जाने। यो लहरे माने भन्छौँ, यो चाहिँ भोटेहरूको माने भन्छ चौतारा। यतिखेर चाहिँ सुम्दे गाउँको सिराना भट्टे गाउँ भन्छ, यता गएका छौँ हामी। सुम्दे गाउँको सिरान हामी झर्दैछौँ, सुम्दे गाउँको सिरानको रोडमा आइसकेका छौँ। तोरी फुलेको छ यो गाउँमा।
सुम्दे गाउँतिर चाहिँ आलु पनि पलाइसकेको छ, बुट्टु टुटु देख्न सकिन्छ बारीमा मजाले। उसो उसो त्यो घरतिर जानुपर्छ, त्यो घरतिर जानुपर्छ क्या। आलु बारी यस्तो छ। अब मकै लाउने बेला भइसक्यो, मकै पनि लगाइसकेको छ क्या र के के हो। यो भोटे गाउँ सुम्दे गाउँको चाहिँ आलु बारी, आलु मजाले पलाइसकेको छ यति बेला चाहिँ। रमाइलो देखिन्छ यो यति बेला चाहिँ। यो ठाउँतिर आलुहरू उम्रिँदै तोरी फुल्दै गाउँ हरियो छ। यति बेला भनेको चाहिँ सुम्दे गाउँ झरिसकिएको छ साथीहरू। सुम्दे गाउँ देख्न सकिन्छ यहाँबाट ठ्याक्क उदय हेर्दाखेरि पुरै सुम्दे गाउँ। हामी गाउँबारीबाट हुँदै ओह्रालो झर्दैछौँ सुम्दे गाउँ। अझै हामी अघिदेखि भनेको छु खातेसी, खातेसी भनेको चाहिँ मरेको मान्छेको घरमा जाने हो हाम्रो चलन चाहिँ। गएर यसो छेत्री बाहुनको मानाचामा लगेर गए जस्तै हाम्रो पनि त्यस्तै हो, रक्सी लगेर जानुपर्छ। त्यही भएर हामी खातेसी झरेको सुम्दे गाउँमा झर्दैछौँ। हामी झर्दैछौँ। यहाँ तलतिर छ हाम्रो केदार राई युट्युब च्यानलको घर, केदार राईको घर। उहाँको गाउँ मेरो ससुराली गाउँ यता आएको आज। ससुराली घर चाहिँ मेरो अलिक तल पर्छ, हुनु चाहिँ उहाँ केदारहरू पनि हाम्रो मेरो चाहिँ ससुराली नै पर्छ, मेरो भदै पर्छ साइनोले चाहिँ। उहाँ चाहिँ यतिखेर भनेको काठमाडौँतिरै हुनुहुन्छ जस्तो लाग्दैछ। हिजो अस्तिसम्म काठमाडौँतिर हुनुहुन्थ्यो, उतै हुनुहुन्छ होला। उहाँको दिमागको चाहिँ खुट्टा अपरेसन गर्नको लागि उतै हुनुहुन्छ। हेरेर उहाँको भिडियो हेरेर थाहा पाइसक्नु भएको होला। यहाँ चाहिँ केदार राईको घर चाहिँ यही हुन्, हाम्रो केदार सरको। नाना नमस्ते, नमस्ते, चिन्नु भएन? हाम्रो केदार भदैहरू कता हुनुहुन्छ? केदार भदैहरू हजुर।
काठमाडौँ जानुभयो?
ए कहिले जानुभएको? उतै हुनुहुन्छ? ए ल ल झऱ्यौँ हामी तल झरेको मरौ घरमा। म चाहिँ केदारको सानो दिमा हुनुहुन्थ्यो। हाम्रो केदार सरको घर। यो चाहिँ सुम्दे गाउँको स्कुल। यसपालि घेरा बारा पनि लगाइसकेका छन्, योभन्दा अगाडि चाहिँ थिएन स्कुल। सुम्दे गाउँको कक्षा कति 8सम्म थियो, अहिले कतिसम्म थप्दैछ, 8सम्म होला कि। यता आऊ न म भएकोतिर, भाइहरू कता भन्दै सोध्दैछन्। अब है अब है, अघि आफू अगाडि अगाडि हिँड्दा चाहिँ अब बच्चा भनेको मेरो ससुराली घर पनि आइपुग्यो। मेरो ससुराली घर यस्तो छन्। आज ससुराली घर आएको। ससुराली घरमा मान्छे छ कि छैन नि हौ, अब को बेला भइरहेछ नि त आज। ए यहाँ पसेर जाउँ न। ए आमा हुनुहुँदो रहेछ त। आमा ल आमा हुनुहुँदो रहेछ यहाँ चाहिँ आइपुग्यो।